लामो समयको विवाद र रस्साकसीपछि नेपाल कम्युनिष्ट पार्टीले केन्द्रीय विभागहरूको नेतृत्व शुक्रबार टुंगो लगायो। यस क्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बलियो बनाउन प्रतिपक्षी खेमाका नेताहरूलाई आफूतिर तानेका छन्। यसले वरिष्ठ नेता माधव नेपाल पक्षधरमा भने असन्तुष्टिको पारो झनै बढाएको छ।
स्पष्ट रूपमा तीनवटा गुटमा विभाजित नेकपाले शुक्रबार सबै विभागको नेतृत्व टुंग्यायो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बलियो बनाउने गरी नेतृत्व सुम्पेको असन्तुष्टको आरोप छ। यसअघि अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल निकट रहेका वामदेव गौतमलाई उपाध्यक्ष सहित संगठन विभाग प्रमुखको भूमिका दिएर ओलीले आफ्नो खेमामा ल्याउन सफल भएका छन्। त्यस्तै सबैभन्दा बढी विवाद भएको स्कुल विभाग पनि ओली निकटकै ईश्वर पोखरेलले पाएका छन्। पछिल्लो समय अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल र गौतम एकै कित्तामा रहँदा कमजोर देखिएका ओलीले नयाँ कार्यविभाजन मार्फत आफूलाई बलियो बनाउने प्रयास गरेका हुन्। पार्टीका 32 विभागमध्ये 18वटा पूर्व एमाले र 14 विभाग पूर्व माओवादी नेताले पाउँदा अधिकांश अध्यक्षद्वय ओली र दाहाल निकट नेताले मौका पाएका छन्। त्यसमा पनि ओलीले चलाखीपूर्वक प्रतिपक्षी मोर्चालाई कमजोर बनाएका छन्। पार्टीको विधानमा किटानी साथ एक व्यक्ति एक पदको व्यवस्था रहे पनि वामदेव गौतमलाई विधानमै नभएको पद सिर्जना गरी बढी जिम्मेवारी दिएकोमा नेपाल पक्ष रुष्ट छ। गौतमले पनि अवसरवादी चरित्र देखाएको र आफूहरूप्रति घात गरेको नेपाल खेमाको बुझाइ छ।
यहाँ के हो भने विधि विधान नियम मापदण्ड आदि इत्यादि भन्ने कुरालाई मतलब राखेन र योगदान अनि क्रियाशीलता आदि इत्यादि तमाम कुराहरूको लागि पनि त्यसको पनि कुनै मतलब भएन। कसलाई कहाँ कसलाई राख्न मन इच्छा लाग्छ त्यही अनुसार मान्छे व्यक्ति टिप्ने र जिम्मा दिने, त्यही अनुसारको होमवर्क यो 14 महिनासम्म लगातार रूपमा त्यही किसिमको होमवर्क गर्ने काम भयो र त्यो 14 महिनासम्मको होमवर्क गर्दाखेरि पनि अझै टुङ्गिया छैन, त्यसरी नै टुङ्ग्याउने त्यो दिशातर्फ गइरहेछ।
नेकपाभित्र विभागको नेतृत्व तत्कालका लागि टुङ्ग्याइए पनि यसले दीर्घकालीन समस्याको समाधान दिने देखिँदैन। पार्टीका अन्य खेमालाई उपेक्षा गरी ओलीले आफूलाई मात्र शक्तिको केन्द्रमा राख्न खोज्दा भविष्यमा पुरानै शक्ति सङ्घर्ष सुरु हुने विश्लेषक बताउँछन्।
यसो गर्दाखेरि पार्टीमा दिगो ढङ्गले समस्याको समाधान हुँदैन, क्राइसिसको पोस्टपोनमेन्ट हुन्छ। सङ्कट थियो, सङ्कटलाई स्थगित गरियो भन्ने त हुन्छ, तर असन्तुष्ट पक्ष त रहिहाल्छ। वामदेवलाई तीन तीनटा कुरा दिइयो, उपाध्यक्ष पनि उनलाई दिन प्रस्तावित गरियो, अब सङ्गठन विभाग पनि उनको, अब सांसद पनि हुँदैछन् भन्ने कुरा छ त्यहाँ। भनेपछि त कसैलाई पदै पद भयो, कसैलाई केही पदै भएन। अब यो ढङ्गले गर्दाखेरि के हुन्छ त भने पार्टीमा असन्तुलन हुने स्थिति हुन्छ, अन्याय पर्यो भनेर एक थरी कराउने पक्ष हुन्छ।
पछिल्लो समय सचिवालयमा अल्पमतमा रहेका ओलीले पद बाँडेर भए पनि केही नेताको गुनासो सम्बोधन गरी शक्ति सन्तुलन फेरबदल गरिदिएका छन्। त्यसको प्रतिवादमा नेपाल पक्षले ओलीलाई नै अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद त्याग्न दबाब दिने भएको छ। शुक्रबारको कार्यविभाजनले तत्काल समस्या साम्य देखिए पनि भविष्यमा शक्ति सङ्घर्ष झनै चर्किन पनि सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।